हो त्यही हो त्यही। कहाँ जाने? कहाँ बस्ने हो? कालबुल जाने हो है। घर फर्किने है, नहिँड्ने, ल तिमी जाऊ। एकछिन पक्र। तपाईँ कता हिँड्नुभयो?
कि यो दुधको गाडीहरू, पानीको गाडीहरू सबै रोकिदिनुहोस्। के हामी गरेर एउटा सागसब्जी लिन हिँडेको मान्छे यसरी रोकेर राखिदिन्छ भने?
अब तपाईँ के लिएर हिँड्नु भएको हो?
समूहमा नराख्नुहोस् या समूहमा
अनि तपाईँहरूलाई अलि स्पेसै
समूहमा हजुरहरूलाई हामी एउटा कुरा के भने, एउटा कुरा के हो,
होइन भने होल टोटल बन्द गरिदिनुहोस्, कुनै पनि केही पनि चल्न नदिनुहोस्।
6 फिट भनेको छ, तपाईँले कति फिटमा राख्नु भएको छ?
एउटा कुरा सुन्नु न।
ठाउँ छ यत्रो।
यस्तो त भएन नि सर यो।
ल तपाईँलाई हामी राख्छौँ होइन, तपाईँलाई के रोडबाट ननिस्किदिनु नि त घरबाट हामी।
कि किराना पसलहरू कुनै पनि खोल्न दिनु भएन, सागसब्जी तरकारी पसलहरू खोल्न दिनु भएन।
यति तपाईँहरू यति
मिडियाले किन भन्नु होइन, कुरो पनि म नि एउटा चाहिँ फौजी भएको नाताले तपाईँसँग सोध्दैछु सर, तपाईँले चाहिँ भिड बनाइदिनु भयो त झन्।
होइन, यस्तो छ के सर? होइन, यस्तो छ के सर?
यस्तो भिड बनाउनु काम त तपाईँले गर्नु भएन नि त।
तपाईँ आउनु भएन नि घरबाट बाहिर।
ए बाबा, घरबाट म ड्युटी सकेर आउँदैछु त सर, तपाईँबाट त ड्युटी हाम्रो हुँदैन।
होइन, यस्तो छ के सर?
होइन, कुरो पनि म नि एउटा चाहिँ फौजी भएको नाताले तपाईँसँग सोध्दैछु सर, तपाईँले चाहिँ भिड बनाइदिनु भयो त झन्।
होइन, यस्तो छ के सर?
यस्तो भिड बनाउनु काम त तपाईँले गर्नु भएन नि त।
तपाईँ आउनु भएन नि घरबाट बाहिर।
ए बाबा, घरबाट म ड्युटी सकेर आउँदैछु त सर, तपाईँबाट त ड्युटी हाम्रो हुँदैन। जहिले रोडी रोडी गर्नु परेन, झन् भिड पो बनाउनु भयो त तपाईँले त।
यता सर्नुहोस्, अलिअलि सर्नुहोस् न।
त्यो मान्छे त म माइती घरदेखि भएर मुटु फुटाएर दौडिरहेको छु, 8 बजीभित्र आफ्नो घरमा पुग्नुको लागि।
कहाँ ड्युटी हिँड्नु?
ल
कहाँ
शान्तिनगरमा भाइ छ,
किन जानु लाग्यो नि त भन्नु न।
शान्तिनगरमा भाइ छ भन्दै थियो सर, यहाँ फोटो होइन हस्पिटल लान पाउनु किन पाउने सर?
भाइ छ त अब किन जानु लाग्नु भएको? हस्पिटल केमा भाइलाई?
टाँका काट्नु सर।
कति समस्या छ हेर्नुहोस् है।
त्यही हो नि, हेर्नु न अब।
कति जग्गा हेर्नु है।
हिजो अस्ति नै लानु पर्ने, यहाँ हेर्नुहोस् मान्छे यसरी बसिरहेको छ, हेर्नुहोस् होइन, कि त हिँड्नै पाउँदैन भन्नुहोस् होइन, कि त यो तपाईँले गर्नुहोस्, यो टाँका काट्नुहोस्।
तपाईँहरूलाई अहिले घरबाटै निस्किनु भनेको छैन कि? घरबाट निस्किनु नै सबभन्दा खराब हो कि।
हजुर, यता आउनुहोस्। यो बुझ्छ। अनि यसले वाकिङमा हिँड्ने बेला हो त सर? पत्रिकाले हेर्न, पत्रिका बन्द भइसक्यो। पत्रिका के अरे बोक्ने, पत्रिका किन्ने, पत्रिका पढ्ने अत्यावश्यक काम हो यो, होइन नि? हो कि होइन? ल त फर्किनुहोस्, हात माथि गर्नुहोस्।
हातमाथि।
हो त्यही हो त्यही। त्यही उभिनुहोस् है, त्यही बस्नुहोस्, सुत्दिनुहोस्। बस्दा ठिक हुन्छ, उभिँदा ठिक हुन्छ, आँगनै हिसाबले बस्नुहोस्। मास्क अनिवार्य लाउने, यसरी सकिन्छ ग्लोभ्स पनि लाउने छ भने मास्क नछुटाउने, नियमित घर बस्दा बाहिर जाँदा नियमित हात धुने, नजिकमा गएर नबोल्ने, हाँची गर्दा यसरी हाँची गर्ने ताकि अरूलाई नसरोस्, तल जाओस्। घरको टेबल कुर्सीहरू नियमित रूपमा पुछ्ने सकिन्छ, डिटोल छ नि स्प्रेले पुछ्ने लगायतका सुरक्षात्मक विधिहरू गर्ने। साथीभाइसँग भेट्दा हात नमिलाउने, बिल्कुल नमिलाउने। कतै जाँदाखेरि भिडभाड छ भने भिडभाडभन्दा अर्को व्यक्तिभन्दा 3 मिटर टाढा बस्ने कम्तीमा, त्यसले सर्दैन। कहाँ बस्ने हो? कालबुल जाने हो है। घर फर्किने है, नहिँड्ने, ल तिमी जाऊ। एकछिन पक्र। तपाईँ कता हिँड्नुभयो? कहाँ?
कार्ड छ? अनि कार्ड नभए सेक्युरिटी हुन्छ? कुन कम्पनी हो? विश्व? कतिजना हुन्छ कम्पनीमा? होइन त्यो के मा चाहिँ चारजना। को छ तपाईँ कमान्डर? के पुलिस कि आर्मीको? के गर्छ आर्मीको? हजुर के को ड्युटी छ? ए बहिनी यता कुना सर्छ
छुवाछुत हाम्रोमा
नगर्ने है।
त्यस्तो छुवाछुत हुँदैन,
छुवाछुत भनेन, छुन्छ भनेको हातले छुएर सर्छ भने कि है।
हुँदैन। हजुर जस्तो हजुर
तपाईँ कुनै पनि भजन कीर्तन गर्ने, मन्दिर जाने, साथीभाइ भेट्ने, ज्याला उठाउने होइन, अनि म चाहिँ कुकुर डुलाउने, मलाई सुगर भएको छ भनेर बाहिर जगिङ मर्निङ वाक निक्लिने, त्यो बिल्कुल इमर्जेन्सी काम होइन। ती सबै कामहरू तपाईँले गर्न हुन्न। अहिले जे गर्नुहुन्छ घरभित्रै बसेर गर्ने हो। त्यही स्ट्रेचिङ गर्ने, त्यही उफ्रिने, ती हल्का एक्सर्साइज गर्ने, त्यही गफ गर्ने, ती हँसी मजाक गर्ने है। तपाईँले जुन गर्नुभएको छ त्यो चाहिँ एउटा त लकडाउनको आदेश उल्लङ्घन गर्नुभएको छ, अनि यसरी हिँड्नु भने कोरोना रोगको सङ्क्रमण बढेर आउँछ।
कि यो दुधको गाडीहरू, पानीको गाडीहरू सबै रोकिदिनुहोस्।
तपाईँको नाम
के हामी गरेर एउटा सागसब्जी लिन हिँडेको मान्छे यसरी रोकेर राखिदिन्छ भने?
त्यो अलिक टाढा राख्नुहोस् कि यस्तो समूहमा नराख्नुहोस् या समूहमा राख्ने होइन नि त।
अब तपाईँ के लिएर हिँड्नुभयो हो? अलि तपाईँहरूलाई अलि
यो
समूहमा
स्पेसै।
3 फिट भनेको
होइन भने होल टोटल बन्द गरिदिनुहोस्, कुनै पनि केही पनि
हजुरहरूलाई हामी एउटा कुरा के भने, एउटा कुरा के हो,
मान्छेले 6 फिट भनेको छ, तपाईँले कति फिटमा राख्नु भएको छ भन्नु त?
चल्न नदिनुहोस्।
एउटा कुरा सुन्नु न।
ठाउँ छ यत्रो राख्नु नि त,
यस्तो त भएन नि सर। यो
ल तपाईँलाई हामी राख्छौँ होइन, तपाईँलाई के रोडबाट ननिस्किदिनु नि त
तरिका हो त।
कि
घरबाट हामी।
हामी जान्छौँ त,
किराना पसलहरू कुनै पनि खोल्न दिनु भएन, सागसब्जी
यति तपाईँहरू यति
काम भएर निस्केको हो, हामी अब गल्ती गऱ्यौँ, हामी जान्छौँ
तरकारी पसलहरू खोल्न दिनु भएन। अनावश्यक त हामी हिँडेको हुँदैन नि सर।
बुझ्नु भएको छ भने होइन, ननिस्कनु।
फराकिलोसँग राखिदिनुहोस्,
कसैलाई रहर छैन कि यो नामो डोरी बोकेर हिँड्नलाई कसैलाई पनि रहर छैन। यो
यता वाकमा हिँडेको मान्छे पनि त्यसै नै, ऊ पनि ज्यान बनाएर हिँडेको छ, कोही प्रेसरमा छ, कोही केमा छ।
एकजना चाहिँ आमाको दुइटा मृगौला फेल हुनेर त्यो भेनस हस्पिटल कार्ड पनि छ, त्यो एउटा बच्चा चाहिँ
कसैलाई यो रोग बोकेर हिँड्न कसैलाई पनि रहर छैन सर यो।
अब यो हामीले गर्नुपर्ने मुख्य कारण चाहिँ लकडाउनमा त कोही पनि बाहिर, लकडाउनको उद्देश्य भनेकै कोही पनि व्यक्ति बाहिर आउनुहुन्न, ताकि जब ऊ बाहिर आउँछ त्यसपछि सङ्क्रमण हुनसक्छ भन्ने मान्यता हुन्छ। मकसद भनेको जो जहाँ हुनुहुन्छ त्यहीँभित्र बस्नुहोस् भन्ने मान्यता हो। तर धेरैले मान्नुभएको अवस्था देखि पनि केही व्यक्तिहरूले चाहिँ यसलाई अझै पनि नबुझेर अथवा चाहिँ जबरजस्ती बुझ पचाएर बाहिर हिँड्नु।
अनि तपाईँको बहिनी चाहिँ के अरे भेट्न जाने, फोनमा के अरे गफ गर्ने, ती कुराहरू के हुन्? महत्त्वपूर्ण होइन। ती सामान्य काम हुन्, ती स्वास्थ्यभन्दा ठुलो कुरो होइन। तपाईँले तरकारी किन्न नजिकको ठाउँमा, ग्यास किन्न नजिकको पसलमा, दुध किन्न नजिकको पसलमा, नजिकको फार्मेसीमा अथवा इमर्जेन्सी छ भने हस्पिटलसम्म जाने मात्रै तपाईँको इमर्जेन्सी काम हो। त्यो बाहेक तपाईँ कुनै पनि भजन कीर्तन गर्ने, मन्दिर जाने, साथीभाइ भेट्ने, ज्याला उठाउने होइन, अनि म चाहिँ कुकुर डुलाउने, मलाई सुगर भएको छ भनेर बाहिर जगिङ मर्निङ वाक निक्लिने, त्यो बिल्कुल इमर्जेन्सी काम होइन। ती सबै कामहरू तपाईँले गर्न हुन्न। अहिले जे गर्नुहुन्छ घरभित्रै बसेर गर्ने हो। त्यही स्ट्रेचिङ गर्ने, त्यही उफ्रिने, ती हल्का एक्सर्साइज गर्ने, त्यही गफ गर्ने, ती हँसी मजाक गर्ने है। तपाईँले जुन गर्नुभएको छ त्यो चाहिँ एउटा त लकडाउनको आदेश उल्लङ्घन गर्नुभएको छ, अनि यसरी हिँड्नु भने कोरोना रोगको सङ्क्रमण बढेर आउँछ। कोरोना रोगबाट बच्न र बचाउने एउटै उपाय सम्पर्क नगर्ने, फिजिकल कन्ट्याक्टमा नजाने। म तपाईँसँग बोलिनँ, तपाईँको के थुकको छिटाहरू म कहाँ आइपुग्दैन भने त तपाईँको रोग म कहाँ कसलाई सर्छ? सर्दैन नि त। फिजिकल कन्ट्याक्ट नगर्ने यसको लागि, त्यसको लागि घरभित्रै बस्ने हो। आज 5 दिन, आज 7 दिन, एक महिना घर बसेर तपाईँको जिन्दगीभरको स्वास्थ्य राम्रो हुन्छ, मानव स्वास्थ्य राम्रो हुन्छ भने घरभित्र बस्ने नबस्ने। तपाईँलाई थाहा छैन, यदि यो आदेश उल्लङ्घन गरेमा 6 महिनासम्म कैद हुन्छ भन्छ, थाहा छ? 6 महिना कैद बस्ने कि 6 दिन चाहिँ घरमा ढुक्कले बस्ने? 6 दिन बस्ने होइन त? मन्जुर छ? अब फेरि हिँड्छ? हिँड्छ फेरि? अब पाले पाल तपाईँलाई छोड्छु, फेरि हिँड्नुभयो भने बिल्कुल राम्रो हुनेवाला छैन है। बाटो कुना बस्नुहोस् है त। अब फेरि हिँड्नुहुन्छ, तपाईँको पास बनाएर पनि यो बेला हिँड्ने होइन है। तपाईँले सिटीबाट मात्र पास हो, तपाईँको अफिसबाट चाहिँ काम बन्द भयो भनेर त तपाईँको अफिसको पासले काम गर्दैन है, बुझ्नुभयो नि? यो पुलिसको पासले पनि काम गर्दैन है। तपाईँ कहाँसम्म जाने?
कहाँसम्म? धुलिखेल। ल जानु होला है। फेरि हिँड्नुभयो,